चन्द्रकोट गाउँपालिका र गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको आयोजना तथा नेपाल पर्यटन बोर्डको सहयोगमा चन्द्रकोटमा पर्यटन प्रवर्धनका निम्ति अन्तर्क्रिया गरिएको छ। गाउँपालिकाको वडा नम्बर 4 रेमी स्थित टिमुरे सामुदायिक होमस्टेमा सरकारवाला सबैको सहभागितामा पर्यटन प्रवर्धन सम्बन्धी सम्भावना र चुनौतीको बारेमा छलफल गरिएको हो। चन्द्रकोट गाउँपालिकाको समृद्धि पर्यटन क्षेत्रबाट रहेको नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले बताउनुभयो।
पर्यटनको हिसाबले चाहिँ एउटा राम्रो गन्तव्य हो विश्वमै। तैपनि हामीले भने जति हिसाबले पर्यटकहरू ल्याउन सकेका छैनौँ र यसलाई प्रवर्धन र प्रचार प्रसार गर्न सकेका छैनौँ।
गाउँपालिकाभित्र ऐतिहासिक चन्द्रकोट दरबार क्षेत्र, टिमुरे ताल, टिमुरे होमस्टे, दिब्रुङ शिवालय, दिब्रुङ दह, अर्जेवाको झरना, रूपाकोटको मन्दिर, चण्डी स्थान लगायत धेरै धार्मिक तथा पर्यटकीय स्थल रहेका छन्। विदेशी पर्यटकलाई मात्र नभई आन्तरिक पर्यटकलाई पनि ध्यानमा राखी योजना बनाउनु पर्ने गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालका अध्यक्ष शकुन्तला देवकोटाको तर्क छ।
यहाँ के के उत्पादन हुन्छ, भटमास, गुन्द्रुक, मकै, कोदोको पिठो, फापरको पिठो, यहाँ टिमुर हुन्छ भनेको सुनेको छु। सबै साथीहरूले टिमुर पनि लानुहुन्छ। यस्तै किसिमका हाम्रो उत्पादकहरूलाई नै हामीले 2-4 रुपियाँ आम्दानी गर्ने हिसाबले त्यसलाई बिक्री वितरण गर्ने।
यस कार्यक्रमले पर्यटकीय सम्भावनाहरूको पहिचान, प्रवर्धन र संरक्षणबारे महत्त्वपूर्ण छलफलसँगै दीर्घकालीन रणनीतिको लागि महत्त्वपूर्ण टेवा पुर्याएको गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो।
यात्रा गर्न चाहने थुप्रै पर्यटकहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा ट्र्याकिङ रुट बनाउन सकिन्छ कि, किनभने हाम्रो यो चारैतिर डाँडै डाँडा छन्, यो डाँडामा हिँड्न, चारैतिर हेर्दै हिँड्दै गर्न अहिलेको पछिल्लो टुरिज्ममा त्यस्तो।
पालिकाले सुरु गरेको यस कार्यक्रमले स्थानीय स्रोतको उपयोग, कला संस्कृतिको जगेर्ना, मौलिक परम्पराको संरक्षण, पूर्वाधारको विकास र समुदायको सक्रियताबाट चन्द्रकोटलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सकिने विश्वास स्थानीय सरकारले लिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।